नमस्ते साथीहरू, तपाईहरुकै माग बमोजिम तपाईहरुकै सिलेबसमा रहेका टपिक सौर्यमण्डल र पृथ्वी भन्ने टपिकबाट पुराना तथा सम्भावित बहुवैकल्पिक प्रश्नोत्तर श्रृङ्खला लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियोबाट केही हदसम्म फाइदा पुग्नेछ भन्दै तपाई यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि हामीले अपलोड गरेका भिडियो सर्वप्रथम हजुरले हेर्न पाउनुहुनेछ। तपाईको समयको पाबन्दीलाई ख्याल गर्दै प्रश्नतर्फ अगाडि बढ्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? Option A Dhruv Tara, option B Chitra, option C Lubdhak, option D Sirius छ। यो लुब्धक र सिरियसमा धेरै साथीहरू झुकिनु भएको थियो। सिरियसको स्पेलिङ SIRIUS छ भने लुब्धकको SIRUS मात्रै छ। यसको सही उत्तर हुन्छ अप्सन सी लुब्धक। प्रश्न नम्बर 2, कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ? Option A Brihaspati, option B Budh, option C Mangal, option D Shani छ। यसको सही उत्तर हुन्छ अप्सन डी शनि। प्रश्न नम्बर 3, आकारको आधारमा निम्न ग्रहहरूलाई ठुलोदेखि सानोको क्रम राख्दा कुन जवाफ सही हुन्छ भनेको छ। आकारको आधारमा, के को आधारमा भन्दा आकारको आधारमा निम्न ग्रहहरूलाई ठुलोदेखि सानो क्रममा राख्दा कुन जवाफ सही हुन्छ भनेको छ। Option A Budh, Shukra, Shani, Varun, option B Varun, Shukra, Shani, Budh, option C Shani, Varun, Shukra, Budh, option D Shukra, Shani, Budh, Varun. यसको सही उत्तर हुन्छ अप्सन सी शनि, वरुण, शुक्र, बुध। प्रश्न नम्बर 4, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो भनेको छ। Option A Budh, option B Shani, option C Varun, option D Arun. यसको सही उत्तर हुन्छ अप्सन सी वरुण। प्रश्न नम्बर 5, आठवटा ग्रहहरूमध्ये सबैभन्दा तातो र सबैभन्दा चम्किलो ग्रह भन्नाले कुन ग्रहलाई जनाउँछ? Option A Budh, option B Shukra, option C Mangal, option D Brihaspati. यसको सही उत्तर हुन्छ अप्सन बी। प्रश्न नम्बर 6, कुन ग्रहलाई प्रेम र सुन्दरताको देवी भनेर चिनिन्छ? Option A Budh, option B Shukra, option C Prithvi, option D Brihaspati. यसको सही उत्तर हुन्छ अप्सन बी शुक्र। प्रेम र सुन्दरताको प्रतीक अथवा देवी भनेर चाहिँ हामी शुक्र ग्रहलाई चिन्दछौँ। प्रश्न नम्बर 7, कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? अप्सन ए एक दिनको अवधि, अप्सन बी एक वर्षको अवधि, अप्सन सी सौर्यमास, अप्सन डी कस्मिक वर्ष। यसको सही उत्तर हुन्छ अप्सन बी एक वर्षको अवधि। प्रश्न नम्बर 8, कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? Option A Budh, option B Shukra, option C Brihaspati, option D Mangal. यसको सही उत्तर हुन्छ अप्सन बी शुक्र ग्रहलाई चाहिँ इभिनिङ स्टार भनेर चिन्ने गरिन्छ। प्रश्न नम्बर 9, येल्लो प्लानेट उपनामले चिनिने ग्रह कुन हो? Option A Brihaspati, option B Mangal, option C Shani, option D Arun छ। यसको सही उत्तर हुन्छ अप्सन सी शनि। शनि ग्रहलाई चाहिँ येल्लो प्लानेट उपनामले चिन्ने गर्दछ। प्रश्न नम्बर 10, सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? Option A heliograph, option B telescope, option C helioskop, option D telegraph. यसको सही उत्तर हुन्छ अप्सन सी हेलिस्कोप। प्रश्न नम्बर 11, सौर्यमण्डल सम्बन्धमा देखाएको कुन भनाइ बेठिक छ? सौर्यमण्डल सम्बन्धमा देखाएको कुन भनाइ बेठिक छ? पहिलो भनाइ रहेको छ आकाशगङ्गा भन्नाले तारा, ग्रह र चन्द्रमालाई जनाउँछ, यो ठिक रहेको छ। अर्को रहेको छ पृथ्वी सौर्यमण्डलको पाँचौं ठुलो ग्रह हो, यो पनि ठिक रहेको छ। अर्को रहेको छ सौर्य सम्वत 354 दिनको हुन्छ, यो गलत रहेको छ। डीमा पृथ्वीको उत्पत्ति सौर्यमण्डलबाट भएको हो भन्ने विचार राख्ने वैज्ञानिक बफन हुन् भनेको छ, यो पनि सही रहेको छ। भनेपछि कुन चाहिँ भनाइ बेठिक छ भनेको छ, त्यसैले हाम्रो अप्सन सी चाहिँ के हुन्छ, यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 12, निम्नलिखित मध्ये कुन सही हो छुट्याउनुहोस् भनेको छ। निम्नलिखित मध्ये कुन सही हो छुट्याउनुहोस्। पहिलो रहेको छ सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्दछन् भन्ने तथ्य सार्वजनिक गर्ने पहिलो वैज्ञानिक पोल्यान्डका निकोलस कपर्निकस हुन्। यो सही रहेको छ। दुईमा छ आधा रातमा सूर्य उदाउने देश नर्वे हो। यो पनि सही रहेको छ। सबैभन्दा धेरै उपग्रह भएको ग्रह मङ्गल ग्रह हो। यो चाहिँ गलत रहेको छ। भनेपछि हाम्रो 1 र 2 मात्रै के भयो? सही भयो। भनेपछि अप्सन कुन मिल्यो त साथीहरू? अप्सन सी 1 र 2 मात्र सही भन्ने चाहिँ यसको करेक्ट एन्सर हुन्छ। प्रश्न नम्बर 13, ग्रहण सम्बन्धमा निम्नलिखित मध्ये सही उत्तर कुन हो भनेको छ। ग्रहण सम्बन्धमा निम्नलिखित मध्ये सही उत्तर कुन हो भनेको छ। पहिलो भनाइरहेको छ सूर्य र पृथ्वीको बीचमा चन्द्रमा एउटै सिधा रेखामा परेको पूर्णिमाको दिन चन्द्रग्रहण लाग्दछ भनेको छ। यो चाहिँ गलत रहेको छ। अर्को छ सूर्य र चन्द्रमाको बीचमा पृथ्वी एउटै सिधा रेखामा परेको औँसीको दिन सूर्यग्रहण लाग्दछ भनेको छ। यो पनि गलत रहेको छ। सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा हुँदा, सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा हुँदा पृथ्वीको छाया चन्द्रमामा पर्दा चन्द्रग्रहण हुन्छ भनेको छ। यो चाहिँ ठिक रहेको छ। अर्को रहेको छ सूर्य, चन्द्रमा र पृथ्वी एउटै सिधा रेखामा पुग्दा पृथ्वीको छाया सूर्यमा पर्दा सूर्यग्रहण हुन्छ भनेको छ। यो चाहिँ गलत रहेको छ। त्यसो भए हाम्रो सही उत्तर कुन रहेछ भन्दाखेरि अप्सन सी चाहिँ हाम्रो के हुन्छ त? सही उत्तर हुन्छ। प्रश्न नम्बर 14, सूर्यबाट विभिन्न ग्रहहरूसम्मको दूरीका आधारमा नजिकदेखि टाढा क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो भनेको छ। यो चाहिँ दूरीका आधारमा नजिकदेखि टाढा क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो भनेको छ। पहिलो अप्सन रहेको छ बुध, शुक्र, मङ्गल, बृहस्पति, पृथ्वी छ। अर्को छ शुक्र, बुध, पृथ्वी, मङ्गल, बृहस्पति। अर्को छ बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति। अर्को छ बुध, मङ्गल, शुक्र, पृथ्वी, बृहस्पति छ। यसको सही उत्तर चाहिँ यो अप्सन सी बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति चाहिँ के हुन्छ त? दूरीको हिसाबमा नजिकदेखि टाढाको सही हुन्छ। प्रश्न नम्बर 15, प्रकाश वर्षले के जनाउँछ भनेको छ। अप्सन ए गति, अप्सन बी समय, अप्सन सी दूरी, अप्सन डी प्रवेग छ। यसको सही उत्तर हुन्छ अप्सन सी दूरी। प्रकाश वर्षले दूरी जनाउँछ। प्रश्न नम्बर 16, सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा के भनिन्छ? सप्तऋषि तारा समूहलाई अङ्ग्रेजी भाषामा के भनिन्छ? Option A spectral, option B great bear, option C great tiger, option D milky way छ। यसको सही उत्तर हुन्छ अप्सन बी ग्रेट बियर भनिन्छ। यसको सही उत्तर हुन्छ अप्सन बी ग्रेट बियर। प्रश्न नम्बर 17, चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? अप्सन ए 1 घन्टा, अप्सन बी 4 घन्टा, अप्सन सी 6 घन्टा, अप्सन डी 8 घन्टा छ। यसको सही उत्तर हुन्छ अप्सन बी 4 घन्टा। चन्द्रग्रहण चाहिँ बढीमा 4 घन्टासम्म लाग्न सक्छ। प्रश्न नम्बर 18, सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? अप्सन ए 9 करोड 30 लाख किमी, अप्सन बी 16 करोड 95 लाख किमी, अप्सन सी 14 करोड 88 लाख किमी, अप्सन डी 16 करोड 30 लाख किमी। यसको सही उत्तर हुन्छ अप्सन सी 14 करोड 88 लाख किमी चाहिँ टाढा रहेको छ। प्रश्न नम्बर 19, जोडा मिलाउनुहोस् भनेको छ। सबैभन्दा सानो ग्रह कुन हो त? बुध ग्रह हो। ल, सबैभन्दा सानो ग्रह बुध ग्रह। रातो ग्रह भनेको कुन हो त? मङ्गल ग्रह हो। पहेँलो ग्रह कुन हो त? शनि ग्रह हो। अघि माथि पनि आएको कुरा हो यो, पहेँलो ग्रह भन्ने शनि ग्रह हो। हरियो ग्रह कुन हो त? अरुण ग्रह हो। हरियो ग्रह कुन हो त? अरुण हो। हरियो ग्रह चाहिँ कुन हो त? अरुण हो है त साथीहरू। त्यसो भए ए को 3 बी को 4 भएको हेरौँ त। ए को 3 बी को 4, ए को 3 बी को 4, ए को 1 क्यान्सल यो, ए को 3 यो पनि ठिक छ, बी को 4 बी को 4 बी को 2 यो पनि क्यान्सल भयो। अब सी को के छ त? सी को कुन छ? पहेँलो ग्रह कुन हो त? शनि 2, सी को 2 भएको चाहियो नि त, सी को 1 क्यान्सल यो भयो। भनेपछि हाम्रो करेक्ट एन्सर चाहिँ यो अप्सन बी चाहिँ हाम्रो सही उत्तर हुने भयो। ए को 3 बी को 4 सी को 2। ओके।
प्रश्न नम्बर 20, 1 AU भन्नाले के बुझिन्छ भनेको छ। 1 AU भन्नाले के बुझिन्छ? अप्सन ए पृथ्वी र चन्द्रमा बीचको दूरी, अप्सन बी सूर्य र पृथ्वी बीचको दूरी, अप्सन सी पृथ्वीबाट अन्तरिक्षसम्मको दूरी, अप्सन डी सूर्य र पृथ्वी बीचको दूरी छ। यसको सही उत्तर हुन्छ अप्सन सी सूर्य र पृथ्वी बीचको दूरी। 1 AU भन्नाले अप्सन सी सूर्य र पृथ्वी बीचको दूरीलाई चिन्दछौँ। प्रश्न नम्बर 21, उल्का पिण्डका बारेमा तलका भनाइ हेर्नुहोस्। पहिलो भनाइरहेको छ, पृथ्वीमा आई नपुग्दै बिचैमा बिलाउने उल्कालाई उल्कापात भनिन्छ। यो चाहिँ सही रहेको छ। उल्का पिण्ड 3 किसिमका हुन्छन्, यो पनि सही रहेको छ। उल्काहरू पृथ्वीको सतहबाट 70 देखि 125 किलोमिटर भित्रसम्म पुग्छन्, यो चाहिँ गलत रहेको छ। माथिका भनाइ कुन सही हो अथवा हुन् भनेको छ भनेपछि यहाँ माथि तपाईँले देखिसक्नु भएको छ 1 र 2 के भयो त सही भयो भनेपछि अप्सन कुन मिल्ने भयो त हाम्रो सिधै अप्सन ए 1 र 2 मात्र सही भन्ने चाहिँ मिल्ने भयो साथीहरू। प्रश्न नम्बर 22, सूर्यबाट क्रमशः टाढा रहेका ग्रहहरूको क्रममा सही कोड छनौट गर्नुहोस्। एकमा पृथ्वी, 2 मङ्गल, 3 अरुण, 4 शुक्र छ। यिनीहरूलाई चाहिँ सूर्यबाट क्रमशः टाढा रहेका ग्रह टाढा टाढा हुँदै जानु पर्यो है। यिनीहरूमध्ये सबभन्दा सूर्यबाट नजिक कुन पर्छ त्यो अगाडि आउनु पर्यो, त्यसपछि कुन पर्छ त्यो आउनु पर्यो। हेरौँ त, सबभन्दा नजिकलाई पृथ्वी, मङ्गल, अरुण, शुक्र मध्ये सबभन्दा नजिक कुन हुन्छ त शुक्र हुन्छ। त्यसपछि 4 पहिला आउनु पर्यो, 4 पहिला आउनु पर्यो भनेपछि यो 1 आउने त क्यान्सल भयो, यो 1 आउने क्यान्सल भयो, यो दुईटामा एउटा हाम्रो हुन्छ। शुक्रपछि कुन हुन्छ यिनीहरूमध्ये? शुक्रपछि कुन आउँछ त? शुक्रपछि कुन आउँछ भने पृथ्वी आउँछ भनेपछि 4 पछि 1 आउनु पर्यो, 4 पछि कुन आउनु पर्यो 1 आउनु पर्यो भनेपछि यो 4 पछि 2 आयो क्यान्सल भयो। त्यसपछि हाम्रो राइट एन्सर कुन हुने भयो त? Option B is our correct answer हुने भयो साथीहरू, 22 को बी है। यो बुझ्नुभयो होला नि तपाईँहरूले। यो चारवटा मध्ये चाहिँ सूर्यबाट क्रमशः टाढा रहेका ग्रहहरू सबभन्दा नजिक शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि मङ्गल, त्यसपछि अरुण हुन्छ है त। त्यही भएर अप्सन बी चाहिँ करेक्ट एन्सर हुन्छ। प्रश्न नम्बर 23, जोड मिलान गरी सही कोड छनौट गर्नुहोस्। ए रातो ग्रह, बी पृथ्वीको जुम्ल्याहा ग्रह, सी दोस्रो ठुलो ग्रह भनेको छ। यसको चाहिँ हामी के गर्नु पर्यो, जोड मिलाउनु पर्यो। रातो ग्रह भनेर हामी कुन ग्रहलाई चिन्छौँ? अघि माथि पनि भएको कुरा हो यो। रातो ग्रह भनेर चाहिँ हामी मङ्गल ग्रहलाई चिन्छौँ भनेपछि 1 को 3 हुनु पर्यो। के हुनु पर्यो? 1 को 3 हुनु पर्यो। रातो ग्रह भनेको कुन हो त? मङ्गल ग्रह। 1 को 3 भयो कहाँ कहाँ छ हेर्नुहोस् त, यहाँ पनि छ, यहाँ पनि छ भनेपछि यो दुईवटा क्यान्सल भयो सिधै। यसरी फास्ट पनि गर्नुपर्छ है, अप्सनबाट चेक गर्ने हो। पृथ्वीको जुम्ले ग्रह कुन हो त? शुक्र ग्रह हो। कुन हो? शुक्र ग्रह हो, एक माथि। र दोस्रो ठुलो ग्रह कुन हो त? शनि ग्रह हो। कुन हो त? शनि ग्रह हो। भनेपछि हाम्रो एन्सर कुन मिल्यो त भन्दाखेरि सी। कुन मिल्यो? C is our correct answer. यो सी चाहिँ हाम्रो सही उत्तर भयो। प्रश्न नम्बर 24, देहायमा उल्लेखित जोडामा नमिल्ने जोडा छनौट गर्नुहोस् भनेको छ। एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह बुध, यो सही रहेको छ, यो जोडा मिलेकै जोडा छ। सबैभन्दा लामो दिन हुने ग्रह शुक्र, यो पनि मिलेकै जोडा छ। सबैभन्दा छोटो दिन हुने ग्रह वरुण, यो चाहिँ मिलेको छैन। सबभन्दा छोटो दिन हुने कुन हो त? बृहस्पति हो। र रिङबाट घेरेको ग्रह शनि, यो पनि मिलेको छ भने चाहिँ हाम्रो अप्सन सी चाहिँ के रहेछ त? नमिल्ने जोडा रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले अप्सन सी चाहिँ हाम्रो के हुन्छ? सही उत्तर हुन्छ। प्रश्न नम्बर 25, सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? Option A Prithvi, B Shukra, C Brihaspati, D Varun छ। यसको सही उत्तर हुन्छ अप्सन सी बृहस्पति। सबभन्दा छोटो दिन हुने ग्रह कुन हो त? अप्सन सी बृहस्पति हो। प्रश्न नम्बर 26, शिशु ग्रहका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। पहिलो भनाइ छ, शिशु ग्रहहरू खास गरी मङ्गल ग्रह र बृहस्पति ग्रहको भ्रमण कक्षाबीच रही सूर्यको परिक्रमा गर्छन्। यो चाहिँ के छ? ठिक रहेको छ। अर्को चाहिँ शिशु ग्रहको आकार निश्चित हुँदैन, यो पनि ठिक रहेको छ। भनेपछि दुईटै ठिक भयो, 1 र 2 दुवै सही भन्ने कहाँ छ? अप्सन सी चाहिँ हाम्रो के हुन्छ? करेक्ट एन्सर हुन्छ है त। प्रश्न नम्बर 27, सूर्यग्रहण एक वर्षमा बढीमा कति पटक लाग्न सक्छ? अप्सन ए 1 पटक, बी 2 पटक, सी 3 पटक, डी 4 पटक। सूर्यग्रहण चाहिँ वर्षमा कति पटक लाग्न सक्छ भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी 2 पटक, 2 पटक। प्रश्न नम्बर 28, पृथ्वीको औसत व्यास कति रहेको छ? पृथ्वीको औसत व्यास कति रहेको छ?
अप्सन ए 12,714 किमी, अप्सन बी 12,756 किमी, अप्सन सी 12,735, अप्सन डी 12,705। पृथ्वीको औसत व्यास कति रहेको छ भनेको छ। पृथ्वीको औसत व्यास चाहिँ कति रहेको छ त? 12,735 किमी रहेको छ। प्रश्न नम्बर 29, वायुमण्डलमा ओजोन तह कहाँ रहेको हुन्छ? वायुमण्डलमा ओजोन तह कहाँ रहेको हुन्छ? अप्सन ए निम्नमण्डल, अप्सन बी समताप मण्डल, अप्सन सी मध्यमण्डल, अप्सन डी तापीय मण्डल छ। यसको सही उत्तर हुन्छ अप्सन बी समताप मण्डल। यो सबैलाई थाहा होला। प्रश्न नम्बर 30, सही कोड छनौट गर्नुहोस् भनेको छ। पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्यरेखीय व्यास बढी छ, यो ठिक हो। अर्को चाहिँ पृथ्वीको सबभन्दा भित्री भागलाई केन्द्रमण्डल भनिन्छ, यो पनि सही रहेको छ। पृथ्वीले आफ्नो अक्षलाई आधार मानी पश्चिमबाट पूर्वतिर घुम्ने गरेकाले पृथ्वीमा पूर्वको समय छिटो र पश्चिम समय ढिलो हुन्छ, यो पनि सही रहेको छ। भनेपछि 1 2 3 सबै के भयो त? सही भयो। त्यसो भए हाम्रो उत्तर कुन हुने भयो? अप्सन डी 1 2 3 सबै ठिक हुने भन्ने। प्रश्न नम्बर 31, ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्त के के हुन्? ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्त के के हुन् भनेको छ। अप्सन ए तापीय र गति सिद्धान्त, अप्सन बी निहारिका र तापीय सिद्धान्त, अप्सन सी ज्वारभाटा र गति सिद्धान्त, अप्सन डी निहारिका र ज्वारभाटा सिद्धान्त। यो ग्रहहरूको उत्पत्तिका दुई सिद्धान्त के के हुन् भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन डी निहारिका र ज्वारभाटा सिद्धान्त। प्रश्न नम्बर 32, पृथ्वीको उत्पत्ति लगभग 4.5 अर्ब वर्ष पहिले भएको हो, यो ठिक रहेको छ। सूर्यमा पाइने प्रमुख तत्त्व हाइड्रोजन र हिलियम हुन्, यो पनि सही रहेको छ। पुच्छ्रे ताराहरू आफ्नै प्रकाशले चम्किन्छन्, यो चाहिँ गलत रहेको छ। भनेपछि 1 र 2 मात्रै सही भन्ने उत्तर हामीले छान्नु पर्यो। 1 र 2 मात्र ठिक, अप्सन ए 1 र 2 मात्र ठिक भन्ने यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर 33, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो भनेको छ। कस्तो सहिलो क्वेसन तपाईँहरूलाई। Option A Budh, option B Shukra, option C Mangal, option D Brihaspati छ। यो बृहस्पति है, यो पृथ्वीबाट सबभन्दा नजिक ग्रह कुन हो त? यो सबैलाई थाहा छ तपाईँहरूलाई। यसको सही उत्तर हुन्छ अप्सन ए बुध। प्रश्न नम्बर 34, कुन कुन ग्रहहरूलाई भित्री ग्रह भनेर चिनिन्छ भनेको छ। कुन कुन ग्रहहरूलाई भित्री ग्रह भनेर चिनिन्छ? अप्सन ए बुध, शुक्र, अरुण, वरुण, अप्सन बी बुध, शुक्र, पृथ्वी, मङ्गल, अप्सन सी बृहस्पति, शनि, अरुण, वरुण, अप्सन डी बुध, शुक्र, शनि, अरुण छ। यसको सही उत्तर हुन्छ अप्सन बी बुध, शुक्र, पृथ्वी, मङ्गल। यिनीहरूलाई चाहिँ हामी भित्री ग्रह भनेर चिन्दछौँ। प्रश्न नम्बर 35, निम्नलिखित ग्रहहरूमध्ये आकारका हिसाबले ठुलोबाट सानो क्रम कुन सही छ भनेको छ। आकारका हिसाबले ठुलोबाट सानो। Option A Brihaspati, Shani, Arun, Varun, option B Shani, Brihaspati, Arun, Varun, option C Brihaspati, Shani, Arun, Varun, option D Brihaspati, Arun, Shani, Varun छ। यसको सही उत्तर हुन्छ अप्सन सी बृहस्पति, शनि, अरुण, वरुण। प्रश्न नम्बर 36, सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? Option A Arun, option B Varun, option C Shani, option D Shukra. यसको सही उत्तर हुन्छ अप्सन बी वरुण। सबभन्दा टाढा रहेको कुन हो त? अप्सन बी वरुण हो। प्रश्न नम्बर 37, उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? प्रश्न फेरि एकपटक, उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा कुन हो? Option A Pulsar, option B Sirius, option C Dhruv तारा, यो तारा है यो, अप्सन डी पुनर्वसु छ। यसको सही उत्तर हुन्छ अप्सन सी ध्रुव तारा। प्रश्न नम्बर 38, पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ भनेको छ। पृथ्वीले आफ्नो केन्द्रलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्ने काल्पनिक रेखालाई के भनिन्छ? प्रश्न इम्पोर्टेन्ट रहेको छ। अप्सन ए पृथ्वीको कक्षा, अप्सन बी पृथ्वीको अक्ष, अप्सन सी सौर्य कक्ष, अप्सन डी सौर्य अक्ष भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी पृथ्वीको अक्ष। प्रश्न नम्बर 39, जोडा मिलान गरी सही कोड छान्नुहोस्। सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो त? बुध ग्रह हो। सूर्यबाट सबैभन्दा टाढा ग्रह कुन हो त? वरुण ग्रह हो। सबैभन्दा ठुलो ग्रह कुन हो त? बृहस्पति हो। र सबैभन्दा सानो ग्रह कुन हो त? बुध ग्रह हो। भनेपछि कुन चाहिँ मिल्यो त हाम्रो सही उत्तर? ए को 3, बी को 1, सी को 2। ए को 3, ए को 3, बी को 1, यहाँ अप्सन नै राख्न मिलाइरहन्छ। यो चाहिँ 2 हुनुपर्ने, यो चाहिँ 4 हुनुपर्छ अनि मिल्छ है त। त्यसो भए हाम्रो कुन हुन्छ त? अप्सन सी चाहिँ के हुन्छ? सही उत्तर हुन्छ है त। अप्सन सी करेक्ट एन्सर हुन्छ, अप्सन मिलाएर हिँड्छ। प्रश्न नम्बर 40, तलका भनाइ हेर्नुहोस्। पहिलो भनाइरहेको छ ताराहरूको आफ्नै प्रकाश हुन्छ तर पुच्छ्रे ताराहरूको आफ्नै प्रकाश हुँदैन, यो चाहिँ सही रहेको छ। अर्को भनाइ, ताराहरूले सूर्यलाई घुम्दैनन् तर पुच्छ्रे ताराहरूले सूर्यको परिक्रमा गर्छन्, यो पनि सही रहेको छ। भनेपछि दुवै भनाइ सही भयो, 1 र 2 दुवै सही, सही उत्तर हुन्छ। प्रश्न नम्बर 41, ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? Option A falling star, option B shooting star, option C fireball, option D shooting ball छ। यसको सही उत्तर हुन्छ अप्सन सी फायरबल भनिन्छ। प्रश्न नम्बर 42, आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ? आकारमा कुनै निश्चित आकार बनाएर आकाशमा कुनै निश्चित आकार बनाएर रहेका ताराहरूको समूहलाई के भनिन्छ? अप्सन ए तारामण्डल, अप्सन बी तारापुञ्ज, अप्सन सी माथिका दुवै, अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए तारामण्डल भनिन्छ। प्रश्न नम्बर 43, देहायका भनाइ विचार गर्नुहोस्। एकमा पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवमा उल्काहरू एकसाथ ठूलो सङ्ख्यामा खस्ने क्रियालाई उल्कापात भनिन्छ, यो सही रहेको छ। आफ्नै प्रकाश भएका आकाशीय पिण्डहरू तारा हुन्, यो पनि सही रहेको छ। पृथ्वीको सतहसम्म आइपुग्ने उल्कालाई उल्कापिण्ड भनिन्छ, यो पनि सही रहेको छ। भनेपछि 1 2 3 सबै ठिक भन्ने हाम्रो के हुन्छ? सही उत्तर हुन्छ अप्सन डी 1 2 3 सबै ठिक भन्ने चाहिँ करेक्ट एन्सर हुन्छ है। प्रश्न नम्बर 44, निम्न भनाइबारे विचार गर्नुहोस्। एकमा कालो छिद्रको गुरुत्व बल अति नै बढी हुन्छ, यो सही रहेको छ। कालो छिद्रबाट प्रकाश पनि बाहिर आउन सक्दैन, यो सही रहेको छ। माथिका भनाइ सही गलत के हुन् पहिचान गर्नुहोस् भनेको छ। अब अप्सन एमा 1 मात्र सही, बी 2 मात्र, सी 3 1 र 2 दुवै सही, डी 1 2 दुवै गलत भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन सी 1 र 2 दुवै सही भन्ने हुन्छ। प्रश्न नम्बर 45, सबैभन्दा चम्किलो ग्रह कुन हो? सबैभन्दा चम्किलो ग्रह कुन हो? Option A Budh, option B Shukra, option C Brihaspati, option D Shani छ। यसको सही उत्तर हुन्छ अप्सन बी शुक्र। यिनीहरूमध्ये चम्किलो कुन हो त? शुक्र, सबभन्दा चम्किलो ग्रह शुक्र हो। प्रश्न नम्बर 46, सौर्यमण्डल रहेको आकाशगङ्गा तारापुञ्ज कुन आकारको छ? सौर्यमण्डल रहेको आकाशगङ्गा तारापुञ्ज कुन आकारको छ? अप्सन ए अण्डाकार, अप्सन बी अनियमित, अप्सन सी डाडु आकार, अप्सन डी कमानी आकार। यसको सही उत्तर हुन्छ अप्सन डी कमानी आकारको रहेको छ। प्रश्न नम्बर 47, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायत धुलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ भनेको छ। प्रश्न फेरि एकपटक, तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे तारा लगायत धुलकण र ग्यासीय पदार्थको अति ठुलो विशाल समूहलाई के भनिन्छ? अप्सन ए तारामण्डल, अप्सन बी तारापुञ्ज, अप्सन सी सौर्यपुञ्ज, अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी तारापुञ्ज। प्रश्न नम्बर 48, सूर्यको बीचको भाग छेकिन गई वरिपरि गोलो भाग रिङ जस्तो देखिने अवस्थाको ग्रहणलाई के भनिन्छ? प्रश्न फेरि एकपटक, सूर्यको बीचको भाग छेकिन गई वरिपरि गोलो भाग रिङ जस्तो देखिने अवस्थाको ग्रहणलाई के भनिन्छ? अप्सन ए वर्तुल ग्रहण, अप्सन बी वलय ग्रहण, अप्सन सी मध्यवर्तुल ग्रहण, अप्सन डी माथि कुनै पनि होइन रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी वलय ग्रहण। प्रश्न नम्बर 49, पृथ्वीको भौगर्भिक इतिहासका बारे हेर्नुहोस्। पहिलो भनाइरहेको छ, भौगर्भिक इतिहासलाई जीवहरूको उत्पत्तिको आधारमा विभाजन गरिएको छ, यो सही रहेको छ। दुईमा क्रिप्टोजोइक जीव नभएको समय फेनेरोजोइक जीव भएको समय नै इयन हो, यो पनि सही रहेको छ। जीवहरूको उत्पत्ति र विकास हुँदा भएका प्रमुख घटनाहरूको आधारमा चार भागमा विभाजित पृथ्वीको भौगर्भिक इतिहासलाई महाकल्प भनेर चिनिन्छ, यो पनि सही रहेको छ। भनेपछि 1 2 3 सबै सही भने चाहिँ हाम्रो के हुने भयो? सही उत्तर हुने भयो। अप्सन डी 1 2 3 सबै सही। प्रश्न नम्बर 50, आद्य महाकल्पको 1 अरब वर्ष अघि कस्ता जीवको उत्पत्ति भएको अनुमान छ? अप्सन ए अपुष्पक वनस्पति, अप्सन बी ढाड नभएका जीव, अप्सन सी साधारण एककोशीय जीव, अप्सन डी माथिका सबै रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन सी साधारण एककोशीय जीव। प्रश्न नम्बर 51, पुराजीव महाकल्पमा के कस्ता जीवको उत्पत्ति भएको अनुमान छ? पुराजीव महाकल्पमा के कस्ता जीवको उत्पत्ति भएको अनुमान छ? अप्सन ए साधारण एककोशीय जीव, अप्सन बी ढाड नभएका तथा ढाड भएका जीव एवं अपुष्पक वनस्पति, अप्सन सी डाइनोसरको उत्पत्ति, अप्सन डी बाँदरको उत्पत्ति छ। यसको सही उत्तर हुन्छ अप्सन बी ढाड नभएका तथा ढाड भएका जीव एवं अपुष्पक वनस्पतिको उत्पत्ति भएको अनुमान छ। प्रश्न नम्बर 52, मध्यजीव महाकल्पका 3 भागमा तलको कुन पर्दछ? मध्यजीव महाकल्पका 3 भागमा तलको कुन पर्दछ? Option A Triassic, option B Jurassic, option C Cretaceous, option D माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 53, नवजीव महाकल्पलाई कति भागमा विभाजन गरेको छ? नवजीव महाकल्पलाई कति भागमा विभाजन गरेको छ? Option A 3, option B 4, option C 7, option D 9 छ। यसको सही उत्तर हुन्छ अप्सन सी 7 भागमा विभाजन गरेको छ। प्रश्न नम्बर 54, विभिन्न जीवहरू र तिनीहरूको उत्पत्तिका आधारमा जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। विभिन्न जीवहरू र तिनीहरूको उत्पत्तिका आधारमा जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस्। समूह आई यहाँ दिएको छ यतापट्टि, समूह आई यता दिएको छ। एमा डाइनोसरको उत्पत्ति कहिले भयो त भन्दाखेरि मध्यजीव महाकल्पको ट्राइसिक काल, मध्यजीव महाकल्पको ट्राइसिक कालमा चाहिँ डाइनोसरको उत्पत्ति भयो। र डाइनोसरको विनाश कहिले भयो भन्दाखेरि मध्यजीव महाकल्पको कुनमा क्रेटासियल कालमा चाहिँ के भयो त डाइनोसरको विनाश भयो। भनेपछि ए को 3 मा बी को 1 मा कहाँ छ? ए को 3 बी को 1, ए को 3 बी को 1, ए को 3 हुनु पनि यो क्यान्सल, ए को 1 छ क्यान्सल, ए को 4 छ यो क्यान्सल, भनेपछि हाम्रो दुईटामा एउटा हुने भयो। अब बाँदरको उत्पत्ति कहिले भयो भन्दाखेरि नवजीव महाकल्पको अल्पनूतम युगमा, भनेपछि सी को 2 हुने कुन छ? सी को 2 यहाँ छ, सी को 4 यहाँ, यो क्यान्सल भयो। भनेपछि हाम्रो अप्सन कुन मिल्यो त? अप्सन ए चाहिँ हाम्रो सही उत्तर हुने भयो। Option A is correct answer. प्रश्न नम्बर 55, मङ्गल ग्रहका दुई उपग्रहहरू कुन कुन हुन्? अप्सन ए फोबोस र डिमोस, अप्सन बी फोबोस र गेनिमेड, अप्सन सी डिमोस र चन्द्रमा, अप्सन डी फोबोस र क्यालिस्टो छ। यसको सही उत्तर हुन्छ अप्सन ए फोबोस र डिमोस। प्रश्न नम्बर 56, पृथ्वीलाई आफ्नो अक्षमा एक पटक घुम्न लाग्ने समयलाई के भनिन्छ? पृथ्वीलाई आफ्नो अक्षमा एक पटक घुम्न लाग्ने समयलाई के भनिन्छ? अप्सन ए दिन, अप्सन बी सौर्य दिन, अप्सन सी प्रकाश वर्ष, अप्सन डी माथिको कुनै पनि होइनन् भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी सौर्य दिन भनिन्छ। पृथ्वीलाई आफ्नो अक्षमा एक पटक घुम्न लाग्ने समयलाई हामी के भन्छौँ? सौर्य दिन भन्दछौँ। प्रश्न नम्बर 57, कुन ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह भनिन्छ? कुन ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह भनिन्छ? Option A Budh, option B Shukra, option C Arun, option D Varun छ। यसको सही उत्तर हुन्छ अप्सन बी शुक्र। प्रश्न नम्बर 58, सूर्यबाट विभिन्न ग्रहहरूका दूरीका आधारमा नजिकदेखि टाढा क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो भनेको छ। सूर्यबाट विभिन्न ग्रहका दूरीका आधारमा नजिकदेखि टाढा क्रममा मिलाएर राख्दा तलका मध्ये कुन क्रम सही हो? अप्सन ए बुध, शुक्र, मङ्गल, पृथ्वी, बृहस्पति, शनि। अप्सन बी शुक्र, मङ्गल, पृथ्वी, शनि, बृहस्पति, अरुण, मङ्गल, पृथ्वी, शनि, अरुण, वरुण, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। यिनीहरूमध्ये सही उत्तर हुन्छ अप्सन डी पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। यो चाहिँ के छ त? सूर्यबाट नजिकदेखि टाढाको दूरीका आधारमा चाहिँ सही रहेको छ। प्रश्न नम्बर 59, सूर्यबाट दूरीका आधारमा नजिकबाट टाढाका ग्रहहरूको क्रम तलको मध्ये कुन ठिक हो? सूर्यबाट दूरीका आधारमा नजिकबाट टाढाको क्रम, यो पनि नजिकबाट टाढा नै हो, यो पनि के हो त?
दूरीका आधारमै हो, नजिकदेखि टाढा नै हो, तर यहाँ ग्रहको नाम चाहिँ फरक छ। यहाँ हेर्नुहोस् त, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। अप्सन बी बुध, शुक्र, पृथ्वी, बृहस्पति, शनि, मङ्गल, अरुण, वरुण। अप्सन सी बुध, शुक्र, पृथ्वी, मङ्गल, शनि, बृहस्पति, अरुण, वरुण। अप्सन डी बुध, शुक्र, मङ्गल, पृथ्वी, बृहस्पति, शनि, अरुण, वरुण छ। यसको सही उत्तर के होला साथीहरू, कमेन्ट गर्नुहोस् है। यसको सही उत्तर हुन्छ बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। यो चाहिँ के हुन्छ त, सूर्यबाट दूरीका आधारमा नजिकदेखि टाढाको ग्रहको क्रम चाहिँ यो सही हुन्छ। प्रश्न नम्बर 60 रहेको छ। प्रश्न नम्बर 60, सुपरनोभालाई डटडटको रूपमा पनि चिनिन्छ। सुपरनोभालाई के को रूपमा चिनिन्छ? अप्सन ए धूमकेतु, option B asteroid, option C dying star, option D black hole छ। यसको सही उत्तर हुन्छ अप्सन सी डाइङ स्टार। सुपरनोभालाई चाहिँ डाइङ स्टार उपनामले पनि चिनिन्छ। प्रश्न नम्बर 61, the universe of a नटसेलको लेखक को हुन्? The universe of a नटसेलका लेखक को हुन्? Option A William Hawkins, option B Michael Faraday, option C Roger Bacon, option D John Finch. यसको सही उत्तर हुन्छ option A William Hawkins. Okay साथीहरू, आजको अन्तिम प्रश्न 61औं प्रश्न थियो। तपाईँको आउँदै गरेको परीक्षा सफलताको शुभकामना भन्दै यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेको खण्डमा एक लाइक पनि अवश्य गर्नुहोला। हस्, धन्यवाद।